हेलो हेलो, सबैलाई नमस्कार। मेरो युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। यतिखेर म एउटा नयाँ भ्लग बनाउन आइरहेको छु। यहाँहरूलाई म यति बेला दृश्य पछाडितिर, मेरो पछाडि एउटा दृश्य देखिराख्नु भएको छ। यो गणेश हिमालको दृश्य देखाउन गइरहेको छु। यतिखेर यहाँको वातावरण एकदमै चिसो छ, हिउँ पनि परिरहेको छ माथितिर। आज बिहान यसो घाम ताप्दै आएको बेला ट्याक्कै हिमाल देखिएको भएर मैले यो गणेश हिमालको तस्बिरलाई चाहिँ मेरो क्यामेरामा कैद गरिएको। यहाँहरूलाई कस्तो लाग्यो यो गणेश हिमाल पछाडिको दृश्य सबै हेरेर मनोरञ्जन गर्नुहोला, सुझाव पनि दिनुहोला र मेरो यो भिडियोलाई पनि हेरिदिनु होला। यहाँभन्दा पछाडि मैले धेरै यहाँका गणेश हिमालको छेउछाउका बस्तीहरू, यहाँको संस्कार, यहाँको चालचलनको बारेमा पनि धेरै भिडियोहरू बनाएको छु र भिडियोहरू बनाउने पनि गरेको छु। र मैले यस्तै प्राकृतिक सौन्दर्यताहरूलाई चाहिँ मैले मेरो क्यामेरामा कैद गर्ने गरेको छु। यतिखेर त्यहाँ हिउँ परिसकेको छ, हेर्नु सक्नुहुन्छ माथितिर पुरै डाँडा काँडाहरू सेताम्मे बनेका छन्। पुस, करिब करिब पुसको नजिक नजिक आइसकेका छौँ। अब यो मङ्सिर जानै लागेको छ। यतातिर पुरै हिउँ परेर चिसो भइसकेको छ यो हिमाली भेगतिर। तर पनि यहाँको वातावरण एकदमै सुन्दर, शान्त र प्राकृतिक रूपमा चाहिँ एकदमै सौन्दर्यले भरिपूर्ण ठाउँ छ, एकदमै रमाइलो छ। र म यहाँ तपाईँहरूलाई यहाँभन्दा पछिका दृश्यहरू चाहिँ क्रमशः देखाउँदै जानेछु। मेरो यो भिडियो चाहिँ हेर्दै गर्नुहोला है त। यो उता पारीतिर देखेको त्यो किचेत, अनि यो पनि किचेतकै भाग हो। यहाँ अलिकति राम्रोसँग देखेको छैन, घाम पनि त्यति धेरै नलागेको भएर होला।
यो यहाँका गाईबस्तुहरू बाँध्ने ठाउँ हो, हेर्नुहोस् त। यस्तो जाडोमा पनि यसरी बाँध्ने गरिन्छ, यसरी राख्ने गरिन्छ यहाँका गाईबस्तुहरू। यहाँ देख्न सक्नुहुन्छ गाईबस्तु बाँध्नलाई रेडी बनाएका किल्लाहरू। यो गाईबस्तु राख्ने ठाउँ हो। म यहाँबाट अब किचेतको गाउँ गुम्बातिर जाने हो। नमस्ते। यो यहाँको निगालाहरू हो। यो यहाँबाट सोया निकालेर डोको नाम्लोहरू, डोको डालोहरू बनाउने र यहाँको मेन यहाँको चाहिँ आर्थिक आय स्रोतको एउटा बाटो हो यो। यहाँबाट यहाँका मान्छेहरू मनग्गे आम्दानी गर्छन् यो निगालाबाट। यो यहाँको यो आर्थिक स्रोत एउटा। प्रत्येक ठाउँ ठाउँमा यहाँ आयो भने हामी यसरी निगालाहरू हेर्न देख्न सक्छौँ। यो सबै निगालाहरू हो। यहाँबाट यहाँका मान्छेहरूले बनाउने डोको, डालोहरू, त्यसै गरी अन्य चिजवस्तुहरू बनाउनुहुन्छ। यो चाहिँ यहाँको मुख्य रोजगार दिने एउटा बिरुवा हो र यहाँका मान्छेको प्रमुख आय स्रोतको मुख्य बाटो, आम्दानीको मुख्य स्रोत पनि यो नै हो। यहाँबाट सोयाहरू बनाएर, सोयाहरू निकालेर यहाँबाट अनि डोका नाम्लोहरू बनाएर बिक्री वितरण गर्ने गरिन्छ। यो क्षेत्र विशेष गरी डोको नाम्लो बनाउने क्षेत्रको रूपमा पनि प्रख्यात छ। यहाँबाट काठमाडौँ, पोखरा, चितवन जस्तो ठाउँमा चाहिँ डोको नाम्लोहरू जान्छ। यहाँ तपाईँले अघि पनि देखिसक्नुभयो होला मेरो भिडियोमा, प्रायः जसो यहाँको महिला दिदीबहिनीहरू पनि डोको नाम्लो, डोको डालो बुन्नमा एकदम पर्फेक्ट हुनुहुन्छ। यहाँको पुरुषहरूले मात्र होइन, यहाँको महिला दिदीबहिनीहरूले पनि डोको नाम्लोहरू बनाउनुहुन्छ र उहाँहरू सबैसँग यो सिप छ, यो क्षमता छ। यसलाई हामीले सम्मान गर्न सक्नुपर्छ र अझै यसलाई आधुनिकीकरण गर्नुपर्ने आवश्यकता छ। यो बिरुवा पाउन त नेपालभरि नै पाइन्छ, प्रायःजसो नेपालको हरेक भूभागमा पाइने हो। र विशेष गरी यहाँका मान्छेहरूले चाहिँ व्यावसायिक रूपमा कृषिको एउटा अभिन्न अङ्गको रूपमा यसलाई विकास गरेका छन्। यो विशेष गरी कृषिको एउटा अभिन्न अङ्ग र यहाँको आय स्रोतको मुख्य बाटो, आम्दानीको मुख्य स्रोतको रूपमा यहाँको मान्छेहरूले पहिचान गरेर यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्न जानेका छन्। यो नै यहाँको एउटा सुखद पक्ष हो र एउटा सकारात्मक बाटो हो भन्नुपर्छ। यो चाहिँ कलिलो मुना हो। यो पछि डेभलप भयो भने, वेल डेभलप भयो भने चाहिँ यहाँबाट चाहिँ सोया निकाल्न सकिन्छ। यो डेभलप भइसकेपछि बन्ने भनेको यस्तो गाह्रो चाहिँ के हो, लडिन्छ जस्तो छ यहाँ। सकिनँ मैले यो। यो हो सोया निकाल्नलाई। यो चाहिँ अब एकदम डेभलप भइसकेको छ। यसलाई काटेर चाहिँ सोया निकाल्ने हो। अनि सोया निकालेपछि यहाँबाट चाहिँ डोको डालोहरू चाहिँ बुन्ने र यहाँको मुख्य आय स्रोतको प्रमुख एउटा अङ्ग हो यहाँको। राम्रो छ यहाँ ठाउँहरू, सबै कुराहरू ठिक छ है। सबै हरियाली छ, जे होस् राम्रो छ भन्नु पर्यो। यो देखिरहेका जडीबुटीहरू यिनीहरू चाहिँ यो विभिन्न मेडिसिनलको रूपमा चाहिँ मेडिसिनल हर्बहरू हो। यो जडीबुटी औषधिको रूपमा प्रयोग हुने जडीबुटीहरू यो प्रायः जसो तपाईँहरू सबै ठाउँमा देख्न सक्नुहुन्छ। विशेष गरी यहाँ यो पनि पाइने रहेछ। यसलाई हामीले सायद बन्दर मकै भन्छ कि जस्तो लागेको छ, खासै यसको नाम चाहिँ मलाई थाहा भएन है। यो यहाँको हाइड्रो पावर हो। यहाँ स्थानीय स्तरमा चाहिँ उत्पादन गरेको हाइड्रो पावर। अनि कादुरी 2001 र 2002 मा बनाएको रहेछ। अहिले चाहिँ यहाँ राष्ट्रिय प्रसारण लाइन चाहिँ आइसकेपछि यहाँ त्यति चाहिँ अब यसको प्रयोग भएको छैन, तर यहाँ डिभाइसहरू यी सबै कुराहरू यहाँ छँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ डाइनामोहरू, मिटर बक्स, मोटर, जेनेरेटरहरू यहाँ छ। यहाँबाट यहाँको गाउँको लागि चाहिँ उत्पादन गरेको बिजुली यहाँको सामान्यतया यहाँको स्थानीय तहको स्थानीय स्तरको लागि चाहिँ सानो लगानीमा कादुरी भन्ने संस्थाले चाहिँ यो डोनेट गरेर बनाएको रहेछ। र यहाँ बिजुलीको पनि पर्याप्त सम्भावना छ यो ठाउँमा। चलिरहेको है।
हजुर, मल पुग्यो।
छ अहिले भयो।
अर्को के कालो खाली छ।
हामी किचेत गाउँमा आइपुगेका छौँ। यो किचेत गाउँ हो। यो यहाँको डोकोहरू हो। यहाँ चाहिँ यो उत्पादन हुन्छ। यसको चाहिँ बजारीकरण पनि राम्रो छ। यहाँको यो मुख्य आय स्रोतको एउटा बाटो हो। यहाँ भएका विभिन्न निङ्गालाहरूबाट यो डोकाहरू बनाउने गरिन्छ। अनि यो चाहिँ यहाँको प्रमुख आय स्रोतको एउटा माध्यम हो। यहाँको अधिकांश मान्छेहरू चाहिँ यो डोको डालोहरू उत्पादन गरेर बिक्री वितरण गर्ने गर्छन्।